ऐरीको एकै खेलले एनपिएल हल्लियो। पावरप्लेमा 3 विकेट, पुरै खेलमा 4। सुदूरपश्चिम किन यति खतरनाक? हिजोको खेलले सबै उत्तर दियो। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्सले आफ्नो अपराजित यात्रा कायम राख्दै सोमबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कर्णाली याक्सलाई 45 रनले पराजित गर्दै लगातार तेस्रो जित दर्ता गरेको छ। जितको सबैभन्दा ठुलो नायक कप्तान दिपेन्द्र सिंह ऐरी, जसले ब्याट र बल दुवैतर्फ चमत्कारिक प्रदर्शन देखाए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम रोयल्सका लागि सुरुवात एकदमै खराब रह्यो।
Up into the leg side. There is a fielder right there. It's not the greatest delivery.
इनिङको पहिलो बलमै सोमपाल कामीले Opener जोस ब्राउनलाई शून्यमै बोल्ड गरे, तर यतिबेला कप्तानको जिम्मेवारी देखियो।
Got him. Oh, what a ball! And they can't catch.
दिपेन्द्र सिंह ऐरीले 28 बलमा 39 रन बनाएर इनिङ सम्हाले।
Wraps it on the pad somehow. Oh, how's this one missed?
उनलाई साथ दिँदै Arif शेखले 27 Run, Harmeet सिंहले 19 रन र क्रिस लिनले 18 रन बनाए।
It's almost an action replay for two. Oh, excellent. Such a good athlete, Sompal Kami.
20 ओभरको समाप्तिमा सुदूरपश्चिमले 9 विकेटको क्षतिमा 139 रन बनायो।
This is such a good over, isn't it?
बलिङतर्फ कर्णालीका कप्तान Sompal कामी सबैभन्दा प्रभावकारी र सफल अलराउन्डरका रूपमा देखिए।
Immaculate lines and lengths. It's a wicket
उनले 4 ओभरमा 32 रन खर्चेर 3 विकेट लिए। त्यस्तै नन्दन यादवले 2 विकेट, जबकि मार्क वाट, युवराज खत्री र विपिन शर्माले 1-1 विकेट लिए। अब कुरा खेलको साँचो टर्निङ पोइन्ट सुदूरपश्चिमको बलिङ, जहाँ 140 रनको मध्यम लक्ष्य पछ्याउँदै मैदानमा ओर्लिएको कर्णाली याक्सको सुरुवात अत्यन्तै खराब रह्यो। सुरुका 6 ओभरमा 29 रनमा 4 विकेट गुमाउन पुगे। कर्णालीलाई ध्वस्त बनाउने मुख्य हतियार दिपेन्द्र सिंह ऐरीले पावर प्लेमै लगातार विकेट निकालेर कर्णालीको आत्मविश्वास चकनाचुर बनाइदिएका थिए। उनको बलिङ स्पेल 4 ओभरमा जम्मा 23 रन अनि 4 महत्त्वपूर्ण विकेट निकाल्दै म्याचलाई एकतर्फ बनाएका हुन्। उनलाई साथ दिँदै अविनाश बोहराले 2 विकेट, हरमित सिंहले 2 विकेट साथै 1 मेडन ओभर, त्यस्तै स्कट कुगेलेजनले 4 ओभरमा मात्र 9 रन खर्चेर 1 विकेट, हेमन्त धामीले 1 विकेट निकाल्दै योगदान दिएका थिए। कर्णालीको ब्याटिङ लाइनअप लगातार दबावमा रहँदा टिमलाई सम्मानजनक स्कोरसम्म पुर्याउन सबैभन्दा धेरै रन बनाउने पवन सराफले 27 रन, मार्क वाट 17 रन, त्यस्तै कप्तान सोमपाल कामी 14 रन, गुलसन झा र अर्जुन घरतीले समान 13-13 रन जोडे। तर इनिङ कहिल्यै लयमा आउन सकेन। 19.2 ओभरमै कर्णालीलाई 94 रनमै अल आउट गर्दै म्याचलाई आफ्नो नाममा बनाएर सुदूरपश्चिमको अपराजित यात्रा अझ बलियो बनाएको हो। सुदूरपश्चिम रोयल्सले यसअघि खेलेका तीनै खेल जित्दै अङ्क तालिकामा आफ्नो प्रभाव जमाउँदै गएको थियो। टिमको संयोजन, कप्तानको फर्म र बलिङ युनिटको प्रदर्शन सबैले मिलेर एनपिएलमा सुदूरपश्चिमलाई टिम टु बिटल बनाइरहेका छन्। कर्णाली याक्सका लागि भने आजको हारले धेरै प्रश्न खडा गरिदिएको छ, जुन ओपनरहरूको